सघाउनु पर्दैन होइन, म आफै बाँच्न सक्छु। तर यो देशलाई तपाईँहरूले सघाउनु भएको छ, सघाउनु पर्छ। र लिडिङ ग्रुप हो यो तपाईँहरूको जुन छ होइन, स्वतन्त्र दिदीबहिनी समूह। यो भनेको धरानको यस्तो एउटा तपाईँको चाहिँ समूह हो, यस्तो एउटा आदरणीय समूह हो, जुन समूहले है चेतना छर्नेदेखि लिएर पसिना बगाउने सम्मको है, को कहाँको खोलाको त्यस्तो त्यो असहज र त्यस्तो पाखा त्यो अप्ठ्यारो भिरमा पाइप तान्नेदेखि लिएर होइन, आगो लाग्दाखेरि डढेलो लगाउनु के अरे निभाउनु जाने सम्मको होइन, खोला खोलीमा जाली लगाउनेदेखि लिएर हरेक कुरामा यहाँले श्रम गर्नुभएको छ, श्रमदान गर्नुभएको छ। यो चान्चुने चिज होइन है। र तपाईँहरूलाई मेरो हेर्ने दृष्टिकोण अत्यन्तै धेरै आदरले भरिएको छ है। तपाईँहरूले थुप्रै काम गर्नुभएको छ। सधैँभरि तपाईँले चाहिँ एउटा लिडिङ भएर अगाडि बढ्नुहोस्, लिडर भएर अगाडि बढ्नुहोस्। लिडर बन्नु भनेको राम्रो बुझौँ है, लिडर बन्नु भनेको भाषण गर्नु होइन। भाषण गर्नुलाई लिडर बन्नु भनिँदैन। लिडर बन्नु भनेको जिम्मेवारी वहन गरेर काम गरेर देखाउनु होइन। तपाईँहरूले गर्नुभएको तपाईँको चाहिँ श्रमदानले गर्दा यो एसटिभी रोज गार्डन जुन यो तपाईँको श्रम संस्कृति पार्कको सबैभन्दा ठुलो आकर्षण हो, सबैभन्दा राम्रो पनि लाग्छ मलाई चाहिँ होइन। त्यहाँ बिचको फाउन्टेन, त्यहाँको त अहिले चाहिँ अलिकति रेनी सिजन भएर गुलाब त्यति राम्रो फुलेको छैन, गुलाब फुलेको बेलामा मग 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 बास्ना आउने होइन, यो किसिमको काम यहाँहरूले गर्नुभएको छ भने आज धराने बेसार, माया धराने बेसारलाई पनि प्रमोट गर्नलाई यहाँहरू आउनुभएको छ होइन। र सबैजनालाई म भन्न चाहन्छु, धरानभित्र मात्रै नभएर धरान बाहिर विदेशसम्म पनि तपाईँको चाहिँ नि माया धराने साबुनको, I mean like बेसारको साबुन पनि खोल्दैछौँ। त्यसले गर्दा घरिघरि साबुन साबुन आइरहन्छ, अन्यथा नमान्नु होला। त्यो पनि फेरि साह्रै मग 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 बास्ना आउने हुन्छ साबुन पनि, मैले विचार गर्दा है। त्यो पनि फालाफाल चल्छ, ए भ्याइ न भ्याइ। हामीले गरेको कुराहरू सबै कुरा सफल हुन्छन्। किन थाहा छ तपाईँहरूलाई? किनभने हामी निस्वार्थ भावले आएका छौँ। स्वार्थ बोकेर गरेको कुरा केही पनि सफल हुँदैन। हामीले रोपेको हरेक बिरुवा होइन बाँच्यो, त्यसमा फुल फुलिरहेछ, फल फलिरहेछ। किन बाँच्यो त? यस्तो गिट्टीमा कसरी बाँचेको होला अचम्म लाग्छ। भन्दा हामीले कोही कसैले त्यो बिरुवाबाट मैले यस्तो गरेर खानु पाउला भनेर हामीले गरेनौँ। त्यसले गर्दा त्यो उदारताका, त्यो चाहिँ तपाईँको योगदानको, त्यो उदारताको होइन उदाहरण पनि हो तपाईँहरू। तपाईँहरूलाई हार्दिक सलाम छ र सबैजनाले तपाईँहरूबाट सिक्नुपर्छ र त्यस्तो एउटा लिडिङ लाइन तपाईँले बनाउने हो। नारी र पुरुषमा केही पनि भिन्नता छैन भन्दा पुरुष चाहिँ अलि हामी अल्छी हुँदो रहेछौँ होइन, तपाईँहरू जाँगरिलो हुनुहुँदो रहेछ, फरक त त्यो पनि होला हुन चाहिँ होइन। तपाईँहरू धैर्य हुनुहुन्छ, हामी रिसाइहाल्छौँ। अवगुण जति सबै पुरुषमा छ कि क्या हो जस्तो पनि लाग्छ। म पनि रिसाएको छु, म हेर्छु हाम्रो साथीभाइ सबै रिसाइदिएछ। भन्नुको मतलब त्यस्तो फेरि भन्न खोजेको होइन। यो धरतीलाई राम्रो बनाउने हो भने नारीले जे गर्न सक्छ त्यो पुरुषले गर्न सक्दैन है, तपाईँहरूले बनाउने हो। त्यसले गर्दाखेरि चुला चौकामा आफूलाई सीमित नराख्नु। मैले बारम्बार भन्ने गरेको कुरा के छ भने अब नारीले श्रृङ्गार छोडेर सङ्घर्ष, भावना छोडेर विचार पनि अँगाल्नुपर्छ है। हामी नाजुक हौँ होइन, एउटा गिलास तपाईँको जस्तो हो है, सिसाको गिलास जस्तो हो, फुटिहाल्छौँ हामी भन्ने किसिमले सोच्नु हुँदैन आजको नारीले होइन। अब तपाईँहरू सशक्त बन्नुपर्छ। त्यही सशक्त बन्ने तपाईँको चाहिँ अभियान हो यो श्रमदानको अभियान। तपाईँहरू सशक्त नभएको भए यत्रो तपाईँको चाहिँ यहाँ के थियो र, यो त केही त थिएन, यत्रो ढुङ्गा बोकेर त पार्क बनाउनु सक्नुहुन्थ्यो? सक्नुहुन्न। गर्न सक्छु भन्ने हिम्मत हुनुपर्छ तपाईँहरूसँग है। र मात्रै तपाईँले चाहिँ नि एउटै रथको दुईटा पाङ्रा, एउटै बाइकको दुईटा चक्का बनेर संसार अगाडि बढ्न सक्छ, नेपाली समाज अगाडि बढ्न सक्छ। होइन भने पुरुष मात्रै एउटा होइन, अनि नारी चाहिँ कमजोर भयो भने एउटा चक्का पङ्क्चर भयो भने त्यो बाइक कुद्छ?
फोटो होइन,
कुद्दैन। त्यसले गर्दा दुइटै चक्का सही सलामत हुनुपर्छ भने जस्तो तपाईँ पनि सशक्त हुनुपर्छ होइन।
फोटो खिच न फोटो।
पुरुष जत्तिकै सशक्त हुनुपर्छ अथवा पुरुषभन्दा एक कदम अगाडि नै जानुहोस्, हामी छोडी पनि दिन्छौँ, हामी छोडी पनि दिन्छौँ है। तपाईँहरू अगाडि आउनुपर्छ, यो चिज हो। र त्यो सन्देश दिनका लागि आज तपाईँहरू आउनुभएको छ। घन्टौँ पर्खिनु पर्यो, मौसम त्यस्तै थियो है। र अहिले फेरि हामीले एउटा अर्को ब्यानर देख्दैछौँ, सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र धरान, तपाईँको चाहिँ नि 14 विजयपुरबाट सधैँ आइराखेको ब्यानरहरू हो होइन। हाम्रो सरहरूलाई धन्यवाद छ। हामी सबैजना मिलेर लागु औषध दुर्व्यसन विरुद्धको अभियानलाई सफल बनाऊँ। लागु औषध दुर्व्यसन विरुद्धको अभियान सफल बनाउनका लागि पनि नारीको ठुलो हात हुन्छ। आफ्नो छोरा कहाँ जाँदैछ, छोरी के गर्दैछ होइन। अब सामाजिक संरचना यस्तो रह्यो कि छोरा मान्छे चाहिँ बिहे गर्ने बित्तिकै विदेश गइहाल्नुपर्छ, कि त भर्ती लागिहाल्नुपर्छ, कि त कोरिया गइहाल्नुपर्छ, होइन भने मलेसिया कतै गइहाल्नुपर्छ भन्ने खालको सामाजिक संरचना हाम्रो अहिले यतिखेर आर्थिक जीवन त्यो खालको बनिराखेको छ। त्यसो भएको कारणले तपाईँ परिवारसँग धेरै तपाईँ बस्नुहुन्छ हामीभन्दा है। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु होइन, लागु औषध दुर्व्यसन हुन्छ, ठिक छ। ए के भयो, ए ओके, यो म त पहेँलो आयो बेसारको भयो कि भनेर होइन। पहेँलै पहेँलै जे पनि पहेँलै, हाम्रो श्रम संस्कृति स्तम्भ पहेँलै हिजो आज त है। यो यति धेरै पहेँलो किन भयो भनेको त माया धराने बेसारले गर्दा पो रहेछ। एनिवेज हाम्रो चाहिँ नि धरान पुनर्स्थापित समूह होइन, धरान सुनसरी सुधार सम्भव छ, नेभर गिभ अप भन्ने ब्यानर लिएर सरहरू आउनु भएको छ। यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ हामी। र हामी आज अलिक छिटो गऱ्यौँ किनभने सबै कुरा 1 बजीदेखि सबै मिलाएर 4 बजी गरौँ भनेर भनेको थियो, त्यसले गर्दा हो होला। बोर लाग्यो होला सुन्दा सुन्दा? लाग्यो छैन? अब अलिकति सुनाउँछु है, अब सकिनु आँट्यो। अब हामी भोलि श्रमबार छ, भोलि पनि हामी श्रमदान गर्न जान्छौँ। भोलि चाहिँ कोका खोलाको पाइप फोर्नै जाउँ भन्ने लागेको छ होइन। कोका खोलाको त्यो पानीको पाइप त्यो पछि डढेलोले नजलाओस् भनेर चाहिँ हामीले बेलसा र गैँती चलाइराखेका छौँ। अब कहीँ कतै त्यस्तो बस्ती सस्ती भत्किएको छ भने जाली लगाउनु पनि जाउँ भनेको, कसैले सम्पर्क नै गर्नु भएन होइन, बाठो भएर आफै कुदिहिँड्नु पनि भएन फेरि होइन। त्यसले गर्दाखेरि हामी त्यहाँ जानेछौँ भोलि 6:30 समयमा होइन, 6:30 समयमा, 7 बजी चाहिँ हिँडिसक्नुपर्छ। 6:30 समयमा ग्रिन टी लगायतका विभिन्न सहरका अन्य ठाउँहरूमा भेला जम्मा भएर हामी बेलचा र गैँती चलाउन जानेछौँ। यहाँहरू सबैजनालाई हार्दिक आह्वान गर्न चाहन्छु। पसिना नबगाई देश बन्दैन, पसिना नबगाई देश बन्दैन, बन्दै बन्दैन। त्यो चिज हो, यो चिज छ। र सबैलाई पुनः एकचोटि हृदयदेखि धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। पर्खिनु पर्यो होइन, विभिन्न भयो, कोही हाम्रो सरहरू ढिलै पनि आउँदै हुनुहुन्छ। सबैजनालाई धन्यवाद दिँदै यति नै गरौँ, समापन भएको जानकारी गराउँदछु। र अब हामी ऊ त्यहाँनिर उभिन्छौँ, यताबाट फोटो खिच्छौँ होला, म त्यहीँ बसौँ है। ल यता आउनुहोस्, तपाईँहरू यता आउनुहोस्। क्यामेरा पर्सन चाहिँ ऊ पर जानुहोस्, झारमा पुलबाट खिच्दा पनि हुन्छ। रेन्ज पुग्दैन, एकछिन जानु।
उहाँहरू खिच्दै।
अमृतभन्दा।